अहिलेसम्म सम्पूर्ण राजनीतिक दलहरूले 2007 सालदेखि परिवर्तन गऱ्यौँ हामीले। 2007 सालको परिवर्तन आयो, त्यो परिवर्तन सीमित व्यक्तिहरूको लागि मात्र भयो। त्यस्तै 2017 सालमा परिवर्तन भयो, त्यो पनि सीमित स्वार्थी वर्गहरूलाई मात्र परिवर्तन आयो। त्यस्तै हामीले 2046 सालमा परिवर्तन ल्यायौँ, त्यो परिवर्तनमा पनि सीमित स्वार्थी झुन्ड वर्गहरूले मात्र त्यो परिवर्तनको चस्का पाए। नेपाली नागरिकको जीवनस्तर हिजो पनि त्यही थियो, आज पनि त्यही छ। र अर्को कुरा, अब हामी यो टोल टोलमा आएर तपाईहरूलाई सचेत बनाउनको लागि यहाँ उपस्थित भएका छौँ। किन भन्नुहुन्छ भने नेपालले यो कर मात्र तिरेर नेपाली जनता बन्ने कि अब कर तिरेको हिसाब किताब खोजेर सचेत नागरिक बन्ने? यदि तपाईँहरू जनता मात्र बनिरहनुहुन्छ भने यी सामन्तीहरूले तपाईँलाई जनतामै सीमित राख्छन्। तर हामी तपाईँहरूलाई जनता बनाउन आएका होइनौँ, तपाईँहरूलाई तपाईँहरूको अधिकार दिन आएका हौँ। अधिकार भनेको के हो? तपाईँहरूलाई दिने अधिकार कस्तो हुन्छ? एउटा चेतनशील नागरिक बन्नको लागि आफूले तिरेको कर कुन सेक्टरमा खर्च भयो, त्यो करले नेपाली जीवनको जीवनस्तर उकास्यो कि उकासेन, हामीले तिरेको करले हामीले फ्रीमा शिक्षा पायौँ कि पाएनौँ, फ्रीमा स्वास्थ्य पायो कि पाएनौँ, यो हिसाब किताब गर्ने हो। त्यसकारण आजसम्म तपाईँहरूले तिरेको कर यिनीहरूको भ्रष्टाचारलाई मात्र तिर्नुभयो, सबै खाए यिनीहरूले, नेपाली जनतालाई कङ्गाल बनाए। हेर्नुहोस्, त्यसकारण अब सबै नागरिकहरू चेतनशील हुनु जरुरी छ। सबभन्दा पहिला आफू सुध्रिन पर्यो। म के हुँ? तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकारको भूमिका निभाउनुहोस्। पत्रकारको काम के हो? पत्रकारको काम कुनै पनि नेताको झोले बनेर हिँड्ने होइन। पत्रकारको काम तपाईँको गरिब नागरिकको पीर व्यथा के छ, गरिब नागरिकले खान पाएका छ कि छैनन् भन्ने कुरा चाहिँ राज्य व्यवस्थासँग लगेर ठोक्याउने काम हो। र राज्य व्यवस्थाले नागरिकप्रति गरेको अन्यायप्रति बोल्ने र खबरदारी गर्ने काम पत्रकार महोदयहरूको हो। त्यसकारण हामीले उहाँहरूलाई चौथो अङ्ग भनेका हौँ, तर कसैले पनि आफ्नो कर्तव्य निभाएका छैनन्। त्यसकारण हामी दुःखमा छौँ। शिक्षकहरू हेर्नुहोस् तपाईँ, रोल्पामा एउटा शिक्षकलाई यहाँबाट दरबन्दी दिएर पठाइन्छ, ऊ काठमाडौँमा बसेर तलब खान्छ, रोल्पामा पुग्दैन। के नेपाली जनताले तिरेको कर त्यो शिक्षकलाई काठमाडौँमा बसेर मोज गर्नको लागि हो? हाम्रा प्रत्येक बालबालिकाहरूले पढ्न पाउनुपर्छ यो राष्ट्रमा। सरकारले त्यो नीति ल्याउनुपर्छ अब कि प्रत्येक नागरिकहरूले फ्रीमा शिक्षा र स्वास्थ्य पाउनुपर्छ। अहिले 150 अर्ब एनसिएलले भ्रष्टाचार गरेको छ, त्यसलाई पनि एक प्रकारको भ्रष्टाचारै मानौँ हामी, कर छलेको छ। यदि त्यो 150 अर्ब तपाईँको राज्य कोषमा आउने हो भने प्रत्येक 3 करोड नेपालीहरूले सबैले शिक्षा पनि सित्तैमा पाउँछन्, स्वास्थ्य पनि सित्तैमा पाउँछन्। के अझै पनि हामी घरमा हात बाँधेर बस्ने हो त? यसको विरुद्धमा अब हामी निक्लिनै पर्छ। र अहिलेसम्मको राज्य व्यवस्था पद्धति भनेको जनता चुस्ने मात्रै भयो। अब जनता चुसेर यो नेता पाल्ने काम बन्द गरौँ हामीले। हामी सबै सच्याउँ, नागरिकले बनाउने हो यो राष्ट्र। यदि हामीले राखेका नोकर हुन् यिनीहरू, हामीले तिरेको करबाट चाहिँ दाल भात चल्छ यिनीहरूको घरमा भने यिनीहरूको डर र धम्कीमा अब हामी बस्नु हुँदैन। हामी अब निक्लिनै पर्छ। के को लागि निक्लिने? तपाईँको परिवर्तनको लागि निक्लिने, मेरो परिवर्तनको लागि निक्लिने, सीमित नेतावर्गहरूको परिवर्तनको लागि निक्लिन छोडिदिउँ। अब राष्ट्रको झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा न त हिजो हाम्रो पुर्खाले झुक्न दिएका थिए। यो राष्ट्रमा एउटा मात्र यस्तो झन्डा छ जो आजसम्म कसै सामु झुकेको छैन, त्यो नेपालको झन्डा हो। त्यो इतिहासको वीरगाथालाई कायम गर्नको लागि, त्यो इतिहासलाई साँची राखेर हाम्रो आगामी पुस्ताहरूलाई यो देश सकुशल हस्तान्तरण गर्नको लागि यदि यो पुस्ता उठेन भने अब राज्य बस्नेवाला छैन। हाम्रा अधिवक्ता बालकृष्ण नेउपानेजीले भन्नुभयो 65 लाख नागरिकता बेचियो यो देशमा। 65 लाख नागरिकता बेच्नु भनेको हामी अघिल्लो तपाईँको चुनावको चाहिँ तथ्य हेरेको थिएँ मैले, 99,55,000 भोट हालेछौँ हामीले। 99,55,000मा सबभन्दा धेरै भोट ल्याउने 33,000 र 36,000 नेकपाले लिएर आयो। अब हामी बाँकी रह्यो कति भन्दाखेरि 60 लाख।
60 लाख चाहन्छन्, हामी बाँकी रहन्छौँ भनेपछि 65 लाख त तपाईँको विदेशी नागरिकता लिएर आएका मान्छे छन्। विदेशी नागरिकता भनेको विदेशीले नागरिकता लिइसकेपछि नेपालको कुरा मान्छ कि विदेशीको कुरा मान्छ? तपाईँले यहाँबाट अमेरिका गएपछि अमेरिकाको नागरिकता पाउनुभयो भने तपाईँले नेपालको माया लाग्छ कि अमेरिकाको माया लाग्छ? तपाईँलाई त नेपालको माया लाग्छ नि, किन नेपाल तपाईँको मातृभूमि हो। उनीहरू पनि उनीहरूकै देशको माया गर्छन्, उनीहरूकै जन्मथलोको माया गर्छन् र उनीहरूको नेताले के भन्छन्, तिमीहरूले अब यहाँ तपाईँको जन्म सङ्ग्रह होला अथवा केही होला, त्यसमा चाहिँ फलान ठाउँ भोट हाल है भनेपछि 65 लाखले एकै ठाउँ भोट हाल्छौँ। हामी नेपाली जनता 132वटा पार्टीमा विभाजन छौँ, 132वटा पार्टीमा विभाजन छन्। सबभन्दा ठुलो पार्टीले भोट ल्याउने भने 33 लाख छ। भनेपछि यो देश अब विलयको गर्भमा गयो कि गएन? यसको लागि खबरदारी गर्न हामी आएका हौँ। हाम्रो शिर हाम्रो पुर्खाले कहिले पनि झुक्न दिएन र आगामी सन्ततिलाई हामीले यो राष्ट्र समुन्नत बनाएर सुम्पनु छ। त्यसकारण यो सबै कुराको जड भनेको यो राज्य सत्ता सञ्चालन पद्धति हो। यो राज्य सत्ता सञ्चालन पद्धतिको जरैदेखि ओखलेर नफालेसम्म नेपाल बन्नेवाला छैन। हिजो माओवादीले हामीलाई के सिकायो? जनताको छोरो राष्ट्रपति हुन्छ भनेर सिकायो। तर राष्ट्रपति भइसकेपछि फेरि जनता हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँहरूलाई सिकाएन। यदि त्यो सिकाइदिएको भए हामी पनि गणतन्त्र मान्थ्यौँ। तर यस्ता सेता हात्तीहरू पालेर बस्न नेपाली नागरिकले अब सक्दैन। त्यसकारण 1000 हात्ती पाल्नुभन्दा एउटा हात्ती पालौँ हामीले, 1000 हात्तीलाई खुवाउनु सट्टा एउटा हात्तीलाई खुवाउँ, यो राष्ट्र बचाउँ र यो राष्ट्र बचाउने महायज्ञमा हामी सबै नेपाली नागरिक होम्यौँ। यदि आज हामी होमिन सकेनौँ भने भोलि हाम्रो सन्ततिको अगाडि हामी मुख देखाउन लायक हुँदैनौँ। त्यसकारण अब बन्ने सरकार कस्तो बन्ने हो, अब बनाउने शिक्षा नीति कस्तो बनाउने हो, अब बनाउने स्वास्थ्य नीति कस्तो बनाउने हो, हाम्रो सुरक्षाका लागि यहाँ खटिनु भएका छ पुलिस दाजुभाइहरू, उहाँहरूलाई बाध्यता छ। यदि सरकारले उहाँहरूको बच्चालाई फ्रीमा पढाइदिएको भए, यदि उहाँको स्वास्थ्य सरकारले फ्रीमा गरिदिएको भए घुस खान पर्दैन थियो कतैबाट पनि। त्यसकारण अबको नेपाल कस्तो हुन्छ, कस्तो बनाउनु छ भन्ने कुराहरू तपाईँहरूको विचारले, तपाईँहरू सबैको विचार आउनु पर्यो। अब नेपाललाई कस्तो बनाउने, शिक्षा नीति कस्तो बनाउने, स्वास्थ्य नीति कस्तो बनाउने र नेपाललाई समुन्नत कसरी बनाउने भन्ने तपाईँहरूको सबैको विचारलाई समेटेर एउटा नयाँ विचार उत्पन्न गरौँ, नेपालवाद उत्पन्न गरौँ, नेपालकै विचार लगाउँ। हामी कसैको झन्डा बोक्दैनौँ। अब नेपाल झन्डामा हामी गोलबद्ध भइसकेपछि कुनै पनि झन्डा बोक्नेवाला छैनौँ। प्रण गरौँ आजदेखि। र यस्ता भ्रष्टाचारीहरू तपाईँको घर वरिपरि पनि हुन सक्छन्, तपाईँको टोल टोलमा हुन सक्छन्, आजैदेखि बहिष्कार गर्नुहोस् उनीहरूलाई। र अर्को कुरा म आग्रह गर्न चाहन्छु कि यही आगामी आश्विन 4 गते माइती घर मण्डलामा प्रत्येक घरको एक नागरिक राष्ट्रिय झन्डा लिएर यस्ता दलालहरूको, यस्ता धर्मविरोधी राज्य सत्ताको, यस्ता गुठीलाई मास्ने दलालहरूको अन्तको लागि नागरिकहरू एकजुट भएर आउँ, जुटाउँ र नेपाल जोगाउँ। हस्, धन्यवाद।